दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग आज हामी संवाद गर्नेछौँ। अब काङ्ग्रेसभित्रको विवाद टुङ्गेको या काङ्ग्रेसभित्र विवाद यथावत छ, अद्यावधिक गराउनेको सङ्ख्या बढ्दै गएको छ भने दाबी संस्थापन पक्षको छ। इतर समूह के भनिरहेको छ त्यसमा? 15औं महाधिवेशनको तयारी कस्तो छ त? काङ्ग्रेसभित्रको यो पाटोमा संवाद गर्छौँ। विवादको जरो अझै पनि किन रहिरहेको छ काङ्ग्रेसभित्र? यसको निर्कल कसरी हुन्छ र यो समस्याको पात्र को हो त? संस्थापन कि संस्थापन इतर पक्षका चाहिँ नेताहरू? यो पाटोमा केही आजका अतिथिलाई प्रश्न सोध्नेछु। त्यसैगरी सरकारको जुन पछिल्लो कदम छ भ्रष्टाचारीहरूलाई, जसमाथि आशंका उब्जिएको छ, सरकारले धमाधम पक्राउ गर्छ भनेको छ, यो पाटोमा नेपाली काङ्ग्रेसको धारणा के हो त? र आजका अतिथि के भन्नुहुन्छ त? नेपाली काङ्ग्रेसको नेता के भन्नुहुन्छ? अब देशलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ भने पहिलो प्राथमिकता राष्ट्रसभाको चाहिँ नि हो र सरकारमै राष्ट्रसभा भएपछि सरकारको पहिलो एजेन्डा बनेको छ र सरकारको 3 महिना पनि पुरा भएको छ। सरकार अब 100 दिनको वरिपरि पुगेको छ र यो समग्र चाहिँ नि सरकारका घटना परिघटना काम कारबाहीलाई चाहिँ नि नेपाली काङ्ग्रेस कसरी हेरेको छ। र आज हामी जनसरकारको चाहिँ अर्को विषय पनि संवाद गर्नेछौँ। सरकारले चाहिँ अर्को जुन संवाद अगाडि बढाएको छ ट्राफिक रुलको पाटो पनि चाहिँ काङ्ग्रेस नेता के भन्छन् त? चर्को शुल्कसम्म चाहिँ तिर्नुपर्ने बाध्यता हुनसक्छ यदि ट्राफिक रुलहरूको उल्लङ्घन गरियो भने। यो विषय सदनसम्म पुगेको छ। सदनमा पुगेपछि केही सांसदहरूले यो बाटोमा बोल्नु भएको छ। त्यसो भए मात्रै सवारी चालकहरू, पदयात्रीहरू मात्रै कारबाहीमा पर्ने होइन कि सरकारी निकायहरू पनि जिम्मेवार हुनुपर्छ र सरकारको संयन्त्र पनि जिम्मेवार हुनुपर्छ, नत्र त्यसै गरी कारवाही गर्नुपर्छ भन्ने चाहिँ प्रश्नलाई कसरी बुझ्ने? यो पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। समग्र सरकारको बारे काङ्ग्रेसका विषयमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजको अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ काङ्ग्रेसबाट भन्दा पनि सरकारको 3 महिना पुरा भएको छ, 100 दिनको वरिपरि पुगेको छ। एउटा अहिले संवाद जुन भ्रष्टाचार निर्मूलनको चाहिँ अभियान यो सरकारले चलाएको छ, कसैलाई पनि छोड्दैनौँ, राज्यको सम्पत्ति दोहन गर्नलाई न्यु खोज्नु पऱ्यो खोज्छौँ तर छोड्दैनौँ भनेर चाहिँ नि कदम अगाडि चालेको छ। फलस्वरूप एमालेका नेता एकजना त पक्राउ परिसक्नु भएको छ उपाध्यक्ष, अर्को राजधानी प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसम्म लगायत तपाईँकै पार्टीका नेताहरू पनि कैयौँ परेका छन् यसमा। यो पनि अगाडि बढेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, सरकारले सही रूपमा भ्रष्टाचार निर्मूल पार्न खोजेको हो भने त्यसलाई हामीले प्रशंसाको रूपमा हेर्नुपर्छ, किनभने मुलुक विकासको मुख्य बाधक भ्रष्टाचार हो। हेर्नुहोस्, हामीले नेपालको मात्रै होइन विश्वको इतिहास हेर्नुभयो भने त्यो कुनै पनि मुलुक अगाडि बढ्नबाट कसले रोकेको छ त भन्दाखेरि भ्रष्टाचारले रोकेको छ।
भ्रष्टाचारीहरूले बेइज्जती गर्दाखेरि
भ्रष्टाचारीहरूले व्यतिथि गरेर अकुत पैसा कमाउने, अब ढिलासुस्ती गर्ने, राज्यको निकायहरूलाई चाहिँ निकम्म बनाउने, होइन। अब भ्रष्टाचार भनेको पैसै खानु मात्र पनि होइन, हेर्नुहोस्। अनि त्यस्ता खालका चाहिँ कुराहरू चाहिँ हटाउनका लागि सरकारले पहल गर्छ भने त्यसमा हरेक नेपाली जनताको समर्थन हुन जरुरी छ।
तपाईँहरूको आपत्ति हुँदैन, तपाईँहरूले चाहिँ सरकारलाई प्रतिशोध भन्ने चाहिँ मान्नुहुन्न
आपत्ति हुँदैन, होइन, प्रतिशोध चाहिँ हुनु भएन। जस्तै विपक्षी पार्टीको मान्छेहरू चाहिँ धमाधम पक्रिने थुन्ने, होइन, आफ्ना पार्टीका मान्छेहरूले भ्रष्टाचार गरेको चाहिँ नदेख्ने हुनु चाहिँ भएन। फेरि जो भयो भने पक्रिनु पऱ्यो भ्रष्टाचारी।
होइन? भ्रष्टाचारी त जो भयो नि पक्राउ पर्नुपर्ने नि।
जस्तै बालेन शाह प्रधानमन्त्रीजीको 192 तोला सुनको कुरो आएको छ, त्यो छानबिन गर्नु पऱ्यो नि त उहाँले आफै।
बालेन शाहको
उहाँको सम्पत्ति जुन सुनको कुरो आएको छ,
उहाँले स्रोत बाहिर ल्याइसक्नुभयो त, सामाजिक सञ्जालबाट चाहिँ मेरो आर्जन भएको।
होइन, यसो गर्ने नि, त्यसलाई के गर्न सकिन्छ भने उहाँले भनेर मात्रै भएन नि त। जस्तै सुजनजीको पनि प्रश्न उठिरहेछ गृहमन्त्रीको सम्पत्तिको, होइन, उहाँहरूले आफ्नो एउटा आन्तरिक छानबिन समिति बनाउनु भयो, त्यसले एउटा पूर्व न्यायाधीश भन्नुभयो, गर्नुभयो, त्यसलाई मान्यता केही न केही मान्यता त भयो। तर प्रधानमन्त्रीको कसले छानबिन गर्यो त? कि प्रधान न्यायाधीशको नेतृत्वमा टिम बनाउनु पऱ्यो, होइन। मैले जोड्न खोजेको उहाँप्रति प्रश्न गर्न खोजे होइन, मैले भ्रष्टाचार गरेको मै होस् जो होस् त्यसलाई राज्यले छोड्नु हुँदैन, सरकारले छोड्नु हुँदैन।
अनि जनताले के भनेको छ भने भ्रष्टाचारी जति काङ्ग्रेसमा छन्, एमालेमा छन्, नेकपाभित्र छन्, पहिला यिनीहरूको चाहिँ सबैजना भ्रष्टाचारीहरूलाई चाहिँ निकाल, जेलमा जाख भनेको हो नि त जनताले त।
त्यो त छ, त्यो त सही कुरो हो नि त।
भोलि प्रश्न बालेन शाहमाथि उठ्ला, सुदन गुरुङमाथि उठ्ला, ठिक छ,
त्यो किन छ भने त्यो किन छ भनेदेखि छ भने चाहिँ 7 सालदेखि काङ्ग्रेस एमालेहरू नजिकमा सत्तामा रहे, प्रत्यक्ष अवतरण रूपमा लेनदेनको कारोबारमा भए, जनता काम गर्ने ठाउँमा भए, अनि त्यो हुँदाखेरि त्यहाँका केही दुनु चलाउने, एउटा डाडुपुनी चलाउने मान्छेले चाहिँ केही पैसाहरू खाए, अवैध कमाए।
सत्तामा रहे विकास गर्छौँ भने
तपाईँ हेर्नु न, जिन्दगीभरि केही व्यवसाय गरेको छैन, केही काम गरेको छैन, काठमाडौँमा बङ्गला किनेको छ घर, कहाँबाट पैसा आयो त नेताको? सोच्नुहोस् त तपाईँले। समाजसेवा गर्ने मान्छेको घरेरी घर कहाँबाट आयो त? स्रोत आइयो,
तपाईँ पनि राजनीतिज्ञ हो, तपाईँ पनि आफ्नो व्यवसाय पनि गर्नुहुन्छ, आफ्नो काम पनि गर्नुहुन्छ, तर प्रायः जसो नेताहरू चाहिँ नि चप्पल पट्काइरहेका नेताहरू चाहिँ रातारात काठमाडौँमा घर, सहरमा घर, देशभरि जमिन कहाँबाट भन्यो?
त्यही हो। त्यस्तोलाई चाहिँ के गर्नुपर्छ भने छानबिन गर्ने, यदि गलत तरिकाले कमाएको रहेछ भने त्यस्तोको सम्पत्ति राज्यले जफत गर्ने। हेर्नुहोस्, किन काम त देखिनु पऱ्यो नि त, अडिट रिपोर्ट देखिनु पऱ्यो होइन। अनि त्यो चाहिँ सही हो, तर के चाहिँ गर्नु पऱ्यो भने जस्तै हिजो कुनै बेलामा रवि लामिछानेजी चाहिँ प्रतिपक्षी दलको नेता हुँदाखेरि होइन, चौथो पार्टीको नेता हुँदाखेरि उहाँलाई यता पूर्वमा चितवनमा बुटबलमा लगेर चाहिँ त्यो खालको प्रवृत्ति भयो। त्यसको रिजल्ट के भयो त भन्दाखेरि अहिले चाहिँ झन्डै 2/3 मत रासोपाले ल्यायो। तर केपी ओलीलाई, विष्णु पौडेललाई वा शेरबहादुर देउवालाई, गगन थापालाई वा कसैलाई, पुष्पकमल दाहाललाई यदि अहिलेको सरकारले पेल्न थाल्यो नाजायज भने जनता फेरि उल्टिन्छन्। हेर्नुहोस्, गर्नु पऱ्यो के त भन्दाखेरि निष्पक्ष न्यायसङ्गत ढङ्गले चाहिँ छानबिन गर्नु पऱ्यो।
होइन।
त्यसमा सर्वसाधारण जनताको आपत्ति हुनेवाला छैन, नागरिकहरूको आपत्ति हुँदैन। आम पार्टीहरूका, नेपाली काङ्ग्रेस सहितका पार्टीहरूका कार्यकर्ताको, इमान्दार नेताको चाहिँ के छ भनेदेखि सरकारलाई चाहिँ समर्थन रहन्छ।
तपाईँले के प्रश्न, यो संवाद सरकारको पक्षको लागि, उकालोको लागि यो संवाद होइन, यो सुशासनको लागि संवाद हो। तथापि तपाईँलाई के प्रश्न पारौँ भने लामो समय चाहिँ नि जति पनि घटनाक्रम भएका छन् विगत भ्रष्टाचारका काण्डहरू, चाहे ओम्नी काण्ड भनौँ, व्हाइट बडी भनौँ, गिरिबन्धु टी स्टेट लगायत थुप्रै काण्डहरू चाहिँ हुँदाहुँदै चाहिँ हाम्रो चाहिँ पोखरा एयरपोर्टसम्मका काण्ड हेर्ने हो भने त्यहाँ नाम कसको जोडिन्थ्यो? या देउबा, या त केपी शर्मा ओली, या त प्रचण्ड लगायत थुप्रै नेताहरूको नाम विगतदेखि जोड्दै आएको थियो। जनता वाक्क दिक्क भएर घटनाक्रम भयो। त्यसपछि यो सरकारलाई अब यी पार्टीका चाहिँ भ्रष्टहरूलाई जेलमा हाल भनेर पठाउँदाखेरि होला उनीहरूले पनि बदमासी गरेका होलान्, त्यो अर्को पाटो छ, तर जिम्मेवारी त अहिले तपाईँहरूमाथिको चाहिँ पहिला दण्ड चलाउनुपर्छ भन्ने हो नि त, जनताको यही हो नि आदेश।
होइन, यसमा यसरी लियौँ हामीले। तपाईँको के छ भने जनताले चाहिँ अब काङ्ग्रेस एमाले माओवादीले काम गर्न नसकेका हो, सकेनन्, तपाईँहरू गर्नुहोस् भनेर दिएको सत्य हो होइन?
काम मात्र होइन, काङ्ग्रेसभित्र भ्रष्टाचारी भए, व्यथिति भयो,
होइन, भ्रष्टाचार बढ्यो भने त्यो पनि हो, त्यो पनि व्यथिति भयो, व्यथिति बढ्यो। अब रासोपाले वा बालेन शाहले वा रवि लामिछानेले के गर्नुहोस्, तपाईँहरूलाई हेर्नुहोस् के के न गर्छु भन्नुभएको छ, गर्नुहोस् भनेर उहाँहरूले भोट हाल्नुभयो, हालेको हो।
सफा गर
हेर्नुहोस्, अब उहाँले भोट हालेर 2/3 मत ल्याएकोलाई काङ्ग्रेस एमाले माओवादीले पनि स्वीकार्नु भएको छ, नेताहरूले नस्वीकारेको भन्न मिल्दैन होइन। तर के भयो भनेदेखि तर त्यसपछिका कुरा दिनमा चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, राजसभा महाधिवेशन हेर्नुहोस्, एकजना के नाम गरेको महाधिवेशन प्रतिनिधिलाई पार्टी सभापति रवि लामिछानेसँग निर्वाचन लड्न खोज्दाखेरि त्यो उहाँलाई सदस्यतै हटाएको भन्ने कुरा आएछ। त्यो के हो? त्यो डेमोक्रेटिक पार्टीको त्यो मिल्छ मिल्दैन।
राष्ट्रमा।
राजसभामा हेर्नुहोस्, पार्टी सभापति हाम्रो नेपाली काङ्ग्रेसमा पार्टी सभापति लड्ने मान्छेले 10 भोट ल्याएको छ। यही यो अगाडिको 14 महाधिवेशनमा शेरबहादुर देउवासँग लड्ने 4-5 जना सभापतिका क्यान्डिडेटहरू कम्ती हुनुहुन्छ। एकजना समथिङ मलाई लाग्छ कार्की जस्तो लाग्छ समथिङ मलाई, उहाँले चाहिँ 10 भोट ल्याउनु भएको छ। हेर्नुहोस्, त्यो उहाँलाई महाधिवेशन प्रतिनिधि हटाउन त मिलेन नि त, काङ्ग्रेसले हटाउँदैन। हेर्नुहोस्, जितेपछि भनेको त्यो डेमोक्रेटिक कल्चरमा चाहिँ चल्नु पऱ्यो। हेर्नुहोस्, जस्तै के छ भनेदेखि शासन कडा हुनुपर्छ, कानुन राज्य हुनुपर्छ भन्ने बाहनामा एउटा के छ भनेदेखि चाहिँ एउटा बेसिक डेमोक्रेटिक भ्यालु, मूल्य र मान्यताको चाहिँ कदर गर्नुपर्छ, त्यो चाहिँ सरकारले जोगाउनुपर्छ। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ, सरकारले निष्पक्ष गरेको छैन? बालेन सरकारले निष्पक्ष गरेन?
होइन बालेन सरकारले निष्पक्ष गरेको भनेर भन्न सकिन्छ त? जस्तै शेखर गोल्चालाई थुन्यो, ब्याङ्कको सिओलाई थुन्यो, तर मालापानीको त्यो के भेट्यो भने आएको छ नि, उहाँको ब्याङ्कको व्यापारी गाडी 8 करोडको गाडी चढ्नु भयो, मालपानीलाई पनि त उहाँले चाहिँ अनुसन्धानको घेरा राख्नु पऱ्यो नि त, त्यो उहाँको कुन चाउचाउ, करेन्ट चाउचाउको मालिक होइन, त्यो आएको आउनु पऱ्यो।
किन गाडी मालपानी गाडीमा चढ्नुभयो?
त्यो अब के छ भने हिजो केपी ओलीले के गर्नु पऱ्यो
तपाईँले भन्नुहुन्छ बालेन शाह पनि प्रतिशोधमा चलिराख्नु भएको छ,
होइन, बालेन शाहको पनि केही न केही जस्तै त्यही प्रतिशतमा चलेको कसरी देखियो भने त्यही मालपानी भनेन मैले, मालपानीलाई जोगाउनु भएन, उहाँलाई अनुसन्धानमा घेरामा राख्नु पऱ्यो।
मालपानीलाई जोगायो बालेन शाहले,
जस्तै शेखर गोल्चालाई घेरामा राखेर आपत्ति भएन राख्यो, पुलिसले थुन्यो, ब्याङ्कको सिओ ज्योति पाण्डेलाई थुन्न मिल्छ? त्यसो थुन्ने हो भने त्यो 20वटा ब्याङ्कका सबै सिओ जान्छन् जेल। हेर्नुहोस्, सिओहरू अब होइन थुन्दै जाने, उहाँलाई जेल त जानु भएन नि त, एक रात थुन्यो, फसायो, बदनाम गरे मात्रै।
किन जान्छन्? बदमासी नगरेको मान्छे किन जेल जाने?
के छ भने थुनिसकेपछि के गर्नुपर्छ, केपी ओलीलाई थुन्यो, उहाँलाई जेल हाल्नु पऱ्यो क्या, आजीवन कारावास हाल्नु पऱ्यो, अनि मात्रै राज्यले सही गरौँ भन्ने बुझिन्छ।
हाल्ने निकाल्ने अदालतले गर्ने निर्णय गर्दा भएन नि त। अपराधी राज्यले के गर्नु पर्यो, यो अपराधी हो भन्ने प्रमाणसहित उसले मुद्दा हाल्नुपर्छ, जसलाई पनि हाल्न मिल्छ।
प्रमाण जुटाउनु पर्यो।
राम्रो अनुमानका भरमा यसले चाहिँ गाडी चढेर हिँडेको छ, यो चाहिँ भ्रष्टाचारी हो कि बा भनेर मुद्दा हाल्नु राज्यले हुँदैन। हेर्नुहोस्, जोसुकैको विरुद्धमा मुद्दा हाल्न मिल्छ, तर त्यो बालेन सरकारले हालेका मुद्दाहरू चाहिँ के हुनु पर्यो भने हालेपछि त्यो चाहिँ अदालतले तपाईँको के छ भनेदेखि चाहिँ यो सही काम गर्यो, यसले यति अरब रुपियाँ यति करोड रुपियाँ पैसा पनि बिगो तिर्नुपर्छ, यति वर्ष जेल सजाय पनि हुन्छ भनेर अदालतले फैसला सुनाउने खालको हुनु पर्यो।
बालेन सरकारले गलत गर्यो त्यसो भए यो। त्यसो भए तपाईँ त राजनीति बुझ्या व्यक्तित्व, लामो समय राजनीतिमा लाग्नु भएको छ, धेरै सङ्घर्ष पनि गर्नुभएको छ राजनीतिभित्र, आजसम्म त केही पनि पाउनु भएको छ सम्भवतः। तपाईँले बुझ्दाखेरि बालेन शाह कस्तो खालको चाहिँ व्यक्ति देख्नु भएको छ अहिलेसम्म यो प्रधानमन्त्री पद चलाउँदै गर्दाखेरि उहाँले?
होइन, बालेन शाहले एउटा पहिले सुरु सुरुमा चाहिँ उहाँले राम्रै गर्नुभएको हो। हेर्नुहोस्, यो सुकुम्बासीको घर हटाएर, तर सुकुम्बासी त्यो जुन थाप्तली यता शान्तिनगर तपाईँको चाहिँ भक्तपुरतिर लगायतका सुकुम्बासीहरू हटाउन भयो केही समय, अनि त्यसपछि फेरि सुकुम्बासीको हटाउने देशभरिको अभियान पनि उहाँको बन्द भयो।
सबै हटाउनु भयो,
त्यो गलत हो।
सिद्धि हो त्यो,
हेर्नुहोस्, उहाँले स्टार्ट गरिहाल्नुपर्छ हेर्नुहोस्, किनभने उहाँ ब्याक भयो जस्तो लाग्यो मलाई।
यत्तिकै व्यवस्थापन भएको छैन।
हेर्नुहोस्, अब अर्को दोस्रो पार्ट छ हेर्नुहोस्, त्यो हटाएका मान्छेलाई मानवीय हिसाबले हेर्नु पऱ्यो नि, फेरि त्यो होल्डिङ सेन्टरमा राखेकोलाई पनि एक हप्तामा हट्नु भनेको छ। हेर्नुहोस्, त्यो मानवीय कुरा हुनु पऱ्यो नि त।
त्यसो बालेन शाहको काम गरे कस्तो लाग्यो भन्नु खोजेँ तपाईँलाई?
होइन, अहिले यो होल्डिङ सेन्टरमा राखेकालाई पनि हटाउने, जबरजस्ती हटाउने भने चाहिँ त्यो चाहिँ गलत हो। हेर्नुहोस्,
3 महिनाको दौरानमा बालेन शाहको काम गरे कस्तो लाग्यो तपाईँलाई?
3 महिनाको प्रारम्भिकमा राम्रो होइन, पछिल्लोमा चाहिँ उहाँले के छ भनेदेखि एडभाइजरहरूको पनि मलाई लाग्छ चाहिँ गलत सल्लाह सुनिराख्नु भएको जस्तो लाग्छ मलाई। हेर्नुहोस् एउटा, अनि अर्को के लागिरहेछ भने जुन अब केपी ओलीलाई सल्लाह दिने को भन्दा हिजो सूर्य थापा, तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ विष्णु पौडेल, तपाईँको चाहिँ महेश बस्नेत होइन, अर्को के हाम्रो ट्रेड युनियनको अध्यक्ष हुन्थ्यो नि पहिले शङ्कर पोखरेल पनि हो, ट्रेड युनियनको अध्यक्ष हुन्थ्यो नि पहिला हाम्रो विष्णु रिमाल, यी 5-7 जनाको घेरामा हुन्थ्यो उहाँ।
विष्णु पौडेलहरू, शङ्कर, हाम्रो श्रेष्ठजी,
हेर्नुहोस्, अनि त्यो घेराले के समस्या भयो त, प्रधानमन्त्री हुँदै भाग्नु पऱ्यो भनेको केपी ओलीले मै राजा, मै प्रधान न्यायाधीश, मै मिडिया, संसार मै भन्ने सोच्नुभयो, उहाँ सिद्धिनु भयो।
तपाईँले भन्नुहुन्छ केपी ओलीकै चाहिँ संस्कारमा लयमा चाहिँ बालेन शाह जाँदैछ,
केपी ओलीको लाइनमा उहाँ जानुहुन्छ कि भन्ने डर छ अहिले। हेर्नुहोस्, देखिएको छ, गइसक्नु भएको छैन।
गइसक्नु त भएको छैन, गइसक्नु भएको छैन,
हेर्नुहोस्, किन 100 दिन पनि नभइकन हामीले यो मान्छे खतमै भयो भन्नु हुँदैन। हेर्नुहोस्, किनभने यो 5 वर्षको सरकार हो, 2 वर्ष त यो अविश्वास प्रस्ताव दर्ता गर्न पनि मिल्दैन। हेर्नुहोस्, अनि 1 वर्ष पनि नभइकन चाहिँ हामीले यो मान्छे खतमै भन्नु पऱ्यो, खतमै भएको अवस्था चाहिँ अहिले होइन। तर लय चाहिँ मैले बाटो अपनाएको देखिरहेको छु, किनभने उहाँले कसैलाई पनि भेट्नुहुन्न, त्यो प्रशंसनीय त छ, तर त्यहाँबाट उहाँलाई सूचना आउँदैन क्या।
तर त्यो बाटो अपनाउँदै हुनुहुन्छ।
जस्तै उहाँले असीम शाहकै सल्लाह लिने होइन, उहाँले त्यही वरिपरिका मान्छेहरूको सल्लाह लिने, रवि लामिछानेको मात्रै सल्लाह लिने, 4-5 जनाको घेरामा मात्रै बस्यो भने के हुन्छ भने त्यो 4-5 जनाको घेरा हिजो मेयर हुँदा जुन खालको एउटा थोरै मात्रैले पनि काम गर्न सक्थ्यो नि त सूचनाले। अब अहिले प्रधानमन्त्री हो, प्रधानमन्त्री त कार्यकारी प्रधानमन्त्री त्यहाँ फेरि हेर्नुहोस् पावरफुल सबै कुरामा, सेक्युरिटीदेखि सुरक्षादेखि अन्तर्राष्ट्रिय सम्बन्धदेखि ह्युमन राइट्स संसार हेर्नुपर्छ हेर्नुहोस्। अनि त्यो एक्लै एउटा 5 जनाको घेराले केही आइडिया नहुन सक्छ, के गर्ने भन्नाले उहाँले त्यो अलिकति बाहिर एउटा देशको स्वार्थ भएका मानिसहरूको सल्लाहहरू पनि लिनु पर्यो। हेर्नुहोस्, देशको विकासको स्वार्थ भएका हुन्छन् नि जो जनता, बीपी कोइरालाले भने जस्तै के छ भनेदेखि चाहिँ एक मुठी माटो लिएर निर्णय गर्न सकेनौँ भने देशको माटो हातमा समातेर भने जस्तै त्यो माटो समातेर आँखा चिम्लेर सम्झ्यो भने देशको माया लाग्छ। त्यसै गरी उहाँले के गर्नु पर्यो, बिहान पनि त्यहीसँग सल्लाह, भोलि पनि त्यहीसँग सल्लाह, बेलुका पनि त्यहीसँग सल्लाह लियो भने काम गर्ने तरिका एकहोरो हुनसक्छ। अनि त्यो एडभाइस चाहिँ जनताको आर्टिकलहरू पढ्ने, पत्रकारहरूको आर्टिकलहरू पढ्ने, वकिलका विचारहरू सुन्ने होइन, अनि त्यो विभिन्न आफूभन्दा प्रतिपक्षी दलका नेताहरूको आवाज पनि सुन्ने, त्यो प्रधानमन्त्रीको कुराहरू त्यो खालको काम गर्नु भने मैले फेरि प्रधानमन्त्रीको सपोर्टमा बोलाए पनि होइन, फेरि व्यक्तिको सपोर्टमा।
यो प्रधानमन्त्रीको कुरा भयो, तपाईँले सुझाव दिनु पर्यो। ठिक छ, ठिक छ। त्यसो भए अब संवाद गरौँ, काङ्ग्रेस एमालेकै संवाद गरौँ न। अहिले एमालेका उपाध्यक्ष पक्राउ पर्नुभयो, समाचार बाहिर आइसक्यो। हिजो तपाईँहरू सत्तामा आउँदासम्म त यी मान्छे यी पात्रमा चाहिँ कसैले आँट पनि गर्न सक्दैन थियो, सारा संस्था नै कब्जा थिए कि जस्तो चाहिँ आभास हुन्थ्यो। भलै अहिले तपाईँले केही सरकारमाथि प्रश्न उठाए, ती प्रश्न पनि हामी उठाउँला, त्यो अर्को पाटो छ। विष्णु पौडेल स्याङ्जाबाट बिस्तारै बुटवलसम्म पुग्नुभयो, त्यसपछि राजधानी पुग्नुभयो। त्यो यात्रामा चाहिँ उहाँको प्रायः जसो राजनीतिक यात्रा नै छ, खासै चाहिँ त्यस्तो त नि त्योभन्दा पहिला पुर्खेली धेरै धनाढ्य पनि होइन, सामान्य परिवार देखिन्छ हेर्दाखेरि। त्यसपछि अहिले यो दौरानमा 35 बिघाभन्दा बढी जमिन, पैसा सबै कुरा देखियो भन्ने कुरा त अहिले बाहिर आउनु थाल्यो त। भनेपछि यो एउटा घटना मात्रै हो, एउटा नेताको मात्रै यति बाहिर आउँदैछ भने जसका त हिजो नामै चाहिँ नि गुन्जिन्थे, कसैलाई भ्रष्टाचारीकै रानी भनेर चाहिँ व्याख्या हुन्थ्यो, तपाईँकै पार्टीका चाहिँ कैयौँ नेताहरूको नाम यो यसमा पनि जोडिन्छ। भनेपछि यो त भर्खरै खेल सुरु हुँदैछ, डन्डा बजाउने। काङ्ग्रेस एमालेमा कति भ्रष्टाचारी होलान् प्रश्न पारौँ न।
होइन, पदमा बसेका अधिकांश नेताहरू भ्रष्टाचारी देखिएका छन् हेर्नुहोस्।
काङ्ग्रेस एमालेमा
जस्तै काङ्ग्रेस एमाले माओवादीमा पनि हेर्नुहोस्, राष्ट्रमा चाहिँ राम्रा मान्छे छन् भनेर म भन्दिनँ, त्यो थाहा छैन हेर्नुहोस् कि नयाँ हुनुहुन्छ उहाँहरू, विगतमा के के काम गर्नुभएको थियो भन्ने कुरो त्यो छानबिन गर्नुपर्छ।
केही मान्छे त तपाईँहरूकै पार्टीका मान्छे हुन् नि, केही मान्छे एमालेका पार्टीका मान्छेहरू पनि त्यहाँ पुगेका छन्।
तर मैले देखेको, मैले यहाँलाई भने नि, सरकारले वा सम्बन्धित निकायले, अख्तियार अदालत के के छन्, उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कानुन बमोजिम सबैको सम्पत्ति छानबिन गरेर यदि गलत गरी आर्जन गरेका छन् भने जफत गर्नुपर्छ, एकदम बचाउनु हुँदैन।
जफत गर्नुपर्छ, तपाईँहरूले बचाउनु काङ्ग्रेसका नेताहरू लिस्ट बनाएको छ सरकारले।
काङ्ग्रेसको हिस्ट्रीमा यहाँलाई याद छ, बलवाला मन्त्रीलाई प्रहरीले पक्रेको हिस्ट्री छ हेर्नुहोस्, अहिले मात्रै होइन, राष्ट्रपति सरकार मात्रै हुँदै होइन। बलवाला मन्त्री जेपी गुप्तालाई पक्रेको होइन।
होइन, यहाँ त संवाद त प्रधानमन्त्रीको संवाद आइसक्यो, तपाईँले सुन्नुभयो नि। केपी शर्मा ओलीले सत्तामा हुँदाखेरि थोरै प्रश्न पारिदिन्छु, राजधानी प्रकरणमा चाहिँ नि भागबन्डा लगाएर विभिन्न चाहिँ स्वार्थ समाज चाहिँ त्यो कन्ट्याक्ट दिएर नेपाली काङ्ग्रेस र एमालेका व्यक्तिहरूलाई चाहिँ नि चित्त बुझाउनुको लागि, मन बुझाउनुको लागि अरबौँको चाहिँ नि घोटला भएको छ भने त बाहिर आइसक्यो समाचार।
यहाँ सुन्नु होइन, कसले किन गर्यो भन्ने कुरो प्रश्न छोडिदिउँ।
तपाईँ मन्त्री कुरा गर्नुहुन्छ,
जस्तै प्रधानमन्त्रीले पनि के गर्नुपर्छ भने यसबाट पनि अलिकति नजिर बन्छ। प्रधानमन्त्रीले आफ्नो विवेकले काम गर्ने होइन क्या, टिमले काम गर्नु पर्यो, सिस्टमले काम गर्नु पर्यो। जस्तै अख्तियारले के गर्छ, मुद्दा दर्ता गर्छ, अदालतले के गर्छ, सही रूपमा न्याय दिन्छ होइन।
खै त गरेको भन्नु चाहिँ आज
त्यो खालको मेकानिजम तयार गर्ने चाहिँ सरकारले हो, गर्नुपर्छ, कार्यपालिकाले गर्ने हो। तर प्रधानमन्त्रीले ठाडो हस्तक्षेप गर्नु हुँदैन। त्यसरी हिजो केपी ओलीले जसरी हस्तक्षेप गर्नुभयो र हिजो केपी ओलीले त्यसरी हस्तक्षेप गर्नुभयो र अहिले बालेनले पनि फेरि हस्तक्षेप गर्नुभयो भने के हुन्छ त?
तपाईँले जब हिजोसम्म गर्यो त भन्नु खोज्या, हिजोसम्म गर्यो होइन? तपाईँलाई म सोध्दैछु, हिजोसम्म यी संस्थाहरू निकायहरूले
जस्तै हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि रवि लामिछाने जेल पर्नुभयो, रवि लामिछाने शक्तिमा आउँदाखेरि चाहिँ बालेन शाह प्रधानमन्त्री हुँदा चाहिँ केपी ओली जेल पर्नुभयो भने त्यो त पूर्वाग्रह जस्तो देखिएन।
केपी ओली पर्नुभयो
त्यही पनि के गर्नु, पुष्टि भएन फेरि। भनेको हामीले कसैलाई बचाउनु र कसैलाई चाहिँ आरोप लगाउनु जरुरी छैन, त्यो लाउँदैन हामी। तर के छ, फ्याक्ट त बोल्नु पऱ्यो नि त। खोइ त राष्ट्रसभामा चाहिँ 282 जना सबै राम्रा मान्छे हुनुहुन्छ होला त, एउटा सांसद पक्रिएको छ राष्ट्रसभाका, कोही आरोप लागेको छ, दुध नुहाएको हो त, छानबिन खोजी त हुनु पऱ्यो नि त, सत्तामा पुग्नु त।
होइन, उहाँहरू सत्तामा त पुग्नु भएको छ नि। यो सत्ता दोहनको कुरा आउँदैछ, सत्तामा हुँदाखेरि दोहनको कुरा आउँदैछ नि त।
अनि जस्तै हिजो झोले भन्नेले आज झोला बोकेर हिँड्नु भएको छ उहाँहरू पनि। जस्तै बालेन शाहले, तपाईँलाई यहाँलाई याद छ, बालेन शाहले
तपाईँका पार्टीका नेताहरू सबै भागाभाग परिसक्यो, सिङ्गापुरसम्म पुग्नु भएको छ।
नेपालले भारतको सिमाना मिच्यो भन्दाखेरि सबैले ताली बजाउने राष्ट्रसभामा त्यो गलत हो नि त उहाँहरूको। जस्तै हिजो काङ्ग्रेसका सांसदले के भन्यो, प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सांसदले उहाँले जे जे गर्यो त्यो ताली बजाउनु भयो। ओली हुँदा एमालेका कार्यकर्ताले, एमालेका सांसदले ताली बजाउनु भयो। भनेको ताली बजाउने परम्परा जबसम्म रहन्छ, हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका सांसदहरूले हिजो के गरे, कार्यकर्ताहरूले चाहिँ तपाईँको हामीले चाहिँ के चाहिँ बिर्सिँदैनौँ धर्म भने आफ्ना नेताले, हाम्रा नेताहरूले गल्ती गर्नुभयो भने he is wrong, she is wrong भन्न सक्छौँ, हामीले भनेका छौँ त नि, गल्ती गरेकालाई कारवाही गर्नु भनेकै छौँ।
गल्ती गर्नु भएको छैन, गल्ती गर्नु भएको छैन। आर्जु राणाको नाम जोडेको छ अहिले पनि, सुन्नुभयो नि तपाईँले?
अनि
देउबाको नाम पनि आउन सक्छ, गगन थापाको नाम आउन सक्छ।
उहाँलाई
अब
अनुसन्धान गर्दा हामीले विरोध गरेका छौँ र गगन थापाले पार्टी सभापतिले सिंह आफै भनिराख्नु भएको छ त, मबाट अनुसन्धान सुरु गर्नु भन्नुभएको छ नि त
तपाईँ सुन्नु भएको छैन? एकजना नेताले चितवनमा पुगेर चाहिँ भन्नुभयो, सुन्नुभयो नि तपाईँले, सांसदले भन्नुभयो बाख्रा प्रकरणमा चाहिँ गगन थापाको पनि नाम छ, अनुदानको रकम हिनामिना गर्नुभयो भनेपछि काङ्ग्रेसभित्र पनि थुप्रै नेतामाथि त प्रश्न त छ नि त।
भिडियोमा। अनि होइन, प्रश्न उठ्यो भने त्यो प्रश्नको चाहिँ निराकरण गर्ने जिम्मा कसको भन्दा सरकारको, सम्बन्धित निकायको हो भनेको जो। अब यदि उहाँलाई बाख्रामा यदि कुनै शङ्का छ भने एउटा समिति बनाएर छानबिन गरे भइगयो। गगन थापाले आदरणीय सभापतिले भन्नुभएकै छ हेर्नुहोस्।
तपाईँलाई विश्वास लाग्दैन त्यहाँ घोटला भएको छ भने? तपाईँलाई लाग्दैन?
होइन, मैले त्यो हेरेको छैन, मलाई थाहा छैन त्यो हेर्नुहोस्। त्यो मैले के छ भनेदेखि उहाँले घोटाला गर्नुभएको छैन भन्नु भने मिल्दैन, तर गर्नु भन्नु मिल्दैन।
सुन्नु भएको छ नि तपाईँले प्रकरण? तपाईँलाई के लाग्छ त?
हेर्नुहोस्, म उहाँहरूलाई कसैलाई शङ्का छ सरकारलाई भने के गर्ने भने छानबिन समिति बनाउने, छानबिन गर्ने, दोषी दिए कारवाही, दोषी कारवाही गर्ने। पार्टी सभापतिले स्पष्ट भन्नुभएको छ त, उही भन्नुभएको छ त, हामी प्रतिस्पर्धी हो नेपाली काङ्ग्रेस, राष्ट्रको दुश्मन होइन, होइन। र भ्रष्टाचार गरेको छ भने
तर राष्ट्रपति सांसदले भन्नुभयो त भ्रष्टाचारीहरू, राज्य लुट्नेहरू हामीलाई सम्झाउने, हामीलाई सुझाव दिने, सुन्नुभयो नि तपाईँले?
त्यो त कोही सांसदले त्यो भन्नुभयो, फेरि कोही अर्को सांसदले पाहुनालाई बोलाएर गाली गर्नु हुँदैन पनि भन्नुभयो। त्यो बेलाको हाम्रो तपाईँको मनिष झाले पनि भन्नुभयो स्पष्ट, देश लुट्नेलाई चाहिँ कारवाही हुनैपर्छ।
देश लुट्नेहरू अनि हामीलाई सुझाव दिने चितवनमा आएर
होइन, बोलाएको उहाँहरूले हो होइन, सुझाव माग्ने त बोला होला नि।
पाहुनालाई बोलाएर गाली गर्नुपर्छ होइन?
सुझाव माग्नु आयो, तपाईँहरूलाई चाहिँ देखाउनलाई बोलाएको नि, सिक्नुहोस् राष्ट्रबाट भन्ने बोलाएको हो नि त।
अब त्यो होइन, यस्तो हुन्छ। उहाँहरूले बोलाएको कारण चाहिँ अब यो कारणले बोलाए, गेस्ट बोलाउँदाखेरि के छ भनेदेखि त्यो गेस्टलाई चाहिँ के भनेर बोलाएको हुन्छ भन्ने कुरो हुँदैन।
होइन, तपाईँहरूलाई सिक्नु बोलाएको होला नि त, घन्टी बजाउनु सिकायो, अरू कुरा केही सिकाएको थियो होला नि त, तपाईँ त सुझाव दिन पो जानुभयो त।
हेर्नुहोस् होइन, उहाँले सिक्नु पनि भयो त, उहाँले सिक्नु पनि भयो त, उहाँले भन्नुभयो त हामीलाई यो भेला देखेर लोभ लागेको छ, राष्ट्रपाको चाहिँ एउटा झन्डै दुई तिहाई मत देख्दाखेरि लोभ लाग्दो छ, उहाँहरूको व्यवस्थापनको कुराहरूको प्रशंसा पनि गर्नुभएकै हो, गर्नु पनि पर्छ। पार्टी सभापति खुलेर बोल्नुभयो होइन। कतिपय नेपाली काङ्ग्रेसका आम नेपाली काङ्ग्रेसका जनता कार्यकर्ता नेताले के भन्नुभएको छ भने कतिपयले राजसभाको त्यो मिटिङमा जानु हुँदैन सभापति पनि भन्नुभयो, कतिपयले ठिक गरेर भन्नुभयो, त्यो बेग्लै बहसको कुरा छ।
सुझाव दिनुभयो।
तर के छ त्यहाँ गएर बोल्दाखेरि चाहिँ गएर बोलाउँदाखेरि तपाईँको के छ भनेदेखि बोल्दाखेरि उहाँले राजसभाको विरोध पनि गर्नु भएन, सपोर्ट समर्थन पनि गर्नु भएन। किन मैले पुरै उहाँको एउटा त्यहाँ बोलेका कुराहरू सुनेको छु। अनि के छ भने त्यो बोलाएर गाली गर्ने काम चाहिँ त्यो गलत हो होइन, त्यो गलतै हो धेरै हेर्नुहोस् होइन। तर के छ भने कुन लेभलको मान्छेले गल्ती गर्यो भन्ने कुरा पनि छ प्रश्न हेर्नुहोस् होइन। रवि लामिछानेले बालेन शाहले गाली गर्नुभएको भए त्यसको अर्थ फाल्टै हुन्थ्यो होइन। अब अरू कसैले गर्यो भने अब जिम्मेवार त्यो त नेताले, जिम्मेवार नेताले बोल्यो भने त्यो जिम्मेवारपूर्ण हुन्छ।
सांसदले बोले संवाद हो,
अब त्यो त सुन्नु न, राजसभामा केन्द्रीय सदस्य जित्न नपाएर मुद्दा हाल्ने अदालतमा मुद्दा हालेको समाचार पनि आइरहेछ, हाल्छु भनेको पनि आइरहेछ हेर्नुहोस् होइन।
सांसद त जिम्मेवारै हुन्छ नि।
मेरो भोट कम आयो भने भोट त कम आइहाल्छ नि त्यो कमले हालेपछि होइन। कि राजसभाको अधिवेशन टेन्टेटिभली मेरो व्यक्तिगत भन्नुहुन्छ भने सफलै भएको छ, किनभने सर्वसम्मत रूपमा सभापति चयन हुनुभयो, वरिष्ठ नेता हुनुभयो, महामन्त्रीहरू पनि अब सहमहामन्त्रीहरूमा पनि त्यो एक प्रकारको चाहिँ उहाँहरूले चाहिँ मिलाउनु भयो।
ठिकै छ, त्यो राजसभाको संवाद काङ्ग्रेसै गरौँ न, काङ्ग्रेसको संवाद जोड्दैछु। अब सरकारले त लिस्ट बनाएको छ एक एक गरेर पोख्रिने भनेर, अनुसन्धान त गर्नु पऱ्यो काङ्ग्रेस नेताहरू। यसो तपाईँहरूको आपत्ति हुन्छ कि हुँदैन? देउबा पक्राउ गर्नु पर्ला, सरकार त कतिखेर पक्राउ गर्छ थाहा छैन, देउबा त भागिसक्नु भएको छ, यहाँ हुनुहुन्छ, सिङ्गापुर हुनुहुन्छ भने संवाद छ,
होइन, भाग्नु भएको होइन, उपचार गर्न जानुभएको हो।
संवाद त्यही चलाइराख्नु भएको छ नि।
अनि आउँछु भन्नुभएको छ, अब मलाई लाग्छ 28 गते आउने भन्ने कुरो कता पत्रिकामा सुने हो मैले, देखाएँ मैले।
आउँछु भन्दा भन्दै त 6 महिना बितिसक्यो,
अनि उहाँ चाहिँ यस्तो उपचार गर्न गएको भनेर गएको छ, सरकारले स्वीकृति दियो। फेरि हेर्नु न, भाग्नका लागि के छ सुन्नु न, यहाँ बालेन शाह नि त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो हेर्नुहोस्, अहिलेको सरकार भएर उहाँ जानुभएको हो।
3 महिना त बित्यो नि। आउँछु भन्दा भन्दै उहाँ 3 महिना त बित्यो।
सरकारले स्वीकृति किन दियो कि भगायो भन्नु पऱ्यो सरकारले। हेर्नुहोस्, उहाँले अपराधी हो भने सरकारले भगाएको छ भन्नु पऱ्यो, किन पासपोर्टमा भिजा नलाइ त जान पाइँदैन नि मान्छे।
कस्तो दिन आयो भन्नु दिन कस्तो आयो त भन्नु चाहिँ काङ्ग्रेसीहरूको दिन कस्तो होइन त, सबको छानबिन हुँदैछ यसपटक।
पूर्व प्रधानमन्त्री सुन्नु न, पूर्व प्रधानमन्त्री के भाग्न मिल्छ? अनि छानबिन होस् न त, राम्रो कुरा हो नि, छानबिन होस्, पूर्वाग्रह आग्रह नलाइकन कारवाही होस्, त्यसमा त हामी खुसी हुने कुरा छ।
यो संवादमा त तपाईँले बोल्नुभयो होला, संवादमा त बोल्नुभयो नि त, कति लुट्नु भएको छ तपाईँहरूले, कति ठग्नु भएको छ नेपाली जनताहरूलाई, यो त तपाईँहरूलाई थाहा होला नि।
अनि हजुर होइन, ठगेको छ भने पुष्टि हुनु पऱ्यो, कारवाही भोग्नुपर्छ जसले पनि, पदमा बसेका मान्छेहरूले।
के भन्छन् तपाईँले, तपाईँको नेताहरूले यही भन्छन् होला नि त, कसरी बस्ने अब यो सरकारबाट?
होइन होइन होइन, बजेट छैन छैन। नेताहरूले हामीसँग कुरा हुँदाखेरि हामीले भ्रष्टाचार गरेका छैनौँ भने जस्तो त्यस्तो गाडी चढेको हिँडेर शङ्का लाग्यो भनेका छन्। अब सरकारलाई लागेको शङ्का सरकारले छानबिन गरोस्, गर्नुपर्छ।
तपाईँलाई के लाग्छ भने तपाईँको काङ्ग्रेसभित्र सबै इमान्दार छन्, पारदर्शी छन्,
होइन होइन होइन, इमान्दार छन् भनेर भन्दिनँ म, किनभने हामीले तपाईँको के छ भने छानबिन गरेपछि आएको रिपोर्टबाट पुष्टि हुन्छ। हेर्नुहोस्, किन रहनु, काङ्ग्रेस रहन्छ, काङ्ग्रेस रहन्छ, डेमोक्रेसी रहन्छ।
अनि काङ्ग्रेस बाँकी रहन्छ त भन्नु खोजेँ। तपाईँलाई प्रश्न पार्छु म, आधा मान्छे त गइसके, धेरै मान्छे गइसके हेर्नुहोस्,
त्यो जो भ्रष्टाचार गर्ने छ भने त्यो भ्रष्टाचारलाई चाहिँ सरकारले सम्बन्धित निकायले थुन्छ, थुनेपछि त्यो व्यक्ति जान्छ तर पार्टी जाँदैन। हेर्नु, काङ्ग्रेस समाप्त हुँदैन।
काङ्ग्रेस समाप्त हुन्छ कसरी हुँदैन? तपाईँलाई प्रश्न पारौँ, केही मान्छे गइसके हेर्नुहोस्, अहिले तपाईँहरूको चाहिँ अद्यावधि गराउँदाखेरि 7 लाख पनि पुगेको छैन, तपाईँहरूको दाबी 9 लाख थियो।
काङ्ग्रेस समाप्त
मलाई थोरै प्रश्न पार्नुहुन्छ है, केही मान्छे त पार्टी छोडेर गइसके, अब ती चाहिँ नि अद्यावधि गरेका चाहिँ नि व्यक्तिहरूमाथि पनि अनुसन्धानको डन्डा अघि बढ्यो भने, बर्स्यो भने के हुन्छ त हालत?
होइन।
पार्टी रहन्छ?
अनुसन्धान गर्दैखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू डराउनु पर्दैन। हेर्नुहोस्, बरु के गर्ने भने आफ्नो एउटा हिसाब किताब चाहिँ क्लियर राख्ने, आफूले मैले खाएको छैन भनेर तपाईँ के छ भने बलियो, जस्तै तपाईँ भन्नुहुन्न चाबी बलियो ल्याउने चोरलाई दोष नदिने भन्छन् नि मान्छे, आफ्नो चाबी दह्रोसँग लाउने होइन। त्यस्तै
अनि तपाईँ जवाब दिनु, तपाईँका पार्टीका नेताहरू, तपाईँको कुरा गरे होइन, मैले धेरै धेरै नेताहरू पनि कुरा गरे होइन, तर प्रायः जसो नेताहरू हेर्ने भने विद्यार्थी नेता त गाडीमा चढेर आउँछन्, यो त सत्य हो नि। कहाँबाट आउँछ त्यो सम्पत्ति?
यस्तो छ, मैले यहाँ भने नि गाडीमा चढेर आउँछन् भन्दा अर्का गाडी पनि हुनसक्छ, कसैले डोनेसन गरेको पनि हुनसक्छ, वा त्यो विद्यार्थी नेताको व्यवसाय होइन, व्यवसाय पनि हुनसक्छ होइन।
ए मालपानीको गाडी खोज्ने तपाईँहरू, मालपानीको गाडी चाहिँ खोज्ने तपाईँहरू।
तर त्यही त के हुनु पर्यो भने तपाईँको त्यो आएको गाडी चाहिँ क्लिन हुनु पर्यो, राम्रो मान्छेबाट लिएको हुनु पर्यो, वा आफ्नै घर जग्गा भाडा तिरेर चाहिँ भाडा उठेर छ नि, रेन्ट उठेर आएको पैसाले किनेको हुनु पर्यो, कुनै न कुनै स्रोत छ नि, स्रोत खोलेको पैसाले चढेको हुनु पर्यो होइन। र अर्को कुरो तपाईँलाई भन्छु, केही केही ल 1000 मान्छेमध्ये 10जना 20जना मान्छे तपाईँले भने जस्ता होलान्, तर 99% विद्यार्थीहरू, 99% चाहिँ पार्टीका कार्यकर्ताहरू त सबै त गाडी चढेर हिँड्दैन होला।
जनतामा के छ भने 90% नेताहरू चाहिँ नि पुराना पार्टीमा चाहिँ नि खराब छन्। यही हो नि संवाद।
त्यही त मैले भने 90% होइन 100%लाई छानबिन गर्ने। छानबिन गर्दा जो जो मान्छे चाहिँ खराब देखिएनन्, आर्थिक आचरण पहिलो हो हेर्नु भन्छन् नि तपाईँको के छ भनेदेखि चाहिँ अब एउटा भनाइ छ नि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ money is loss, nothing is loss, होइन, health is loss, something is loss, character is loss, everything is loss भनेको करप्सन गर्नु भनेको चाहिँ क्यारेक्टर लस हो। हेर्नुहोस्, यदि सोसल वर्कको नाममा करप्सन गर्छ भने कुनै पोलिटिसियनले त्यो जति ठुलो पुनिसमेन्ट, त्यसमा जति ठुलो पुनिसमेन्ट चाहिँ राज्यले अरू केहीमा पनि पाउनु दिनु हुँदैन, पाउनु हुँदैन।
अब त्यसो भए तपाईँको पार्टी नेता त होइनन्, केपी शर्मा ओलीको जुन घटना बाहिर आएको छ यो एउटा घटना मात्रै हो है, यो त देखिया घटना, त्यसमा पनि अरबौँ घोटला छ भन्ने संवाद आइसक्यो। अरब भनेको त ठुलो रकम हो नि त। प्रधानमन्त्रीकै दबावमा यस्तो भएको भन्ने चाहिँ समाचार आयो। अरू त कति गोप्य होलान्, अझै ती बाहिर होलान्, कति त बसकै पाटो भने, गिरिबन्धु टी लगायत थुप्रै पाटो त बसकै पाटो भने ती घटना त हिजो खुलेन। फेरि राजधानी प्रकरणमा पनि चाहिँ नि प्रधानमन्त्रीकै दबावमा चाहिँ भएको घटना प्रकरण त बाहिर आएको छ। यी मान्छे अनुसन्धान हुनु कि नहुने?
किन नहुनु? कसैलाई छोड्नु हुँदैन अनुसन्धान गर्नलाई। यदि राज्य विरुद्ध देश किन नगर्ने?
केपी शर्मा ओलीलाई फेरि अनुसन्धान गर्ने,
यदि तपाईँको गलत गरेको छ भने अनुसन्धान गर्दा के बिग्रियो र? पुष्टि हुनु पर्यो क्या। मैले यहाँलाई भनिनँ कति दिन त केपी ओलीलाई हस्पिटलमा सुत्नुभयो नि टिचिङमा, फेरि उहाँलाई तपाईँको अदालतले छोडिदियो भनेको भोलि के छ भने भोलि उहाँहरूले पासपोर्ट केपी ओलीले दुरुपयोग गर्नुभयो, केपी ओलीको निर्देशनमा भयो भनेर अरू अभियोग लाउनु भयो, उहाँले थुन्नु पनि भयो मानव सरकारले निवेदनले भरे निस्किनु भयो भने के हुन्छ?
फेरि लाने, फेरि जोडौँ है। केपी ओलीको नाममा चाहिँ नि गिरिबन्धु टी स्टेट पनि जोडिन्छ, तपाईँले सुन्नु भएको छ नि।
छानबिन गर्नुपर्छ, त्यो जोड्नुपर्छ, छानबिन गर्नुपर्छ।
बालुवा काण्ड पनि यी नेताहरूकै उसले पनि जोडिन्छ, बाबुराम भट्टराई लगायत प्रचण्डको नाममा चाहिँ नि क्यान्टोनमेन्ट काण्ड जोडिन्छ।
अनुसन्धान गर्न कसैलाई छोड्नु हुँदैन भन्ने मैले। अनुसन्धान गर्न केपी ओली होस्, शेरबहादुर देउवा होस्, तपाईँको के छ भनेदेखि चाहिँ पुष्पकमल दाहाल होस्, माधव कुमार नेपाल, बाबुराम भट्टराई, गगन थापा, कोही छोड्नु हुँदैन अनुसन्धान गर्नलाई। तर गलत अभियोग लाएर फसाउनु हुँदैन। प्रश्न त्यति मात्रै भएन
अनि भ्रष्टाचार त भएकै हो नि, भएको होइन।
होइन। पुष्टि नभए कसरी हामीले अनुमान गर्ने? देख्नु प्रमाण चाहियो नि त, लिखित चाहियो, रेकर्ड चाहियो क्या।
तपाईँलाई प्रश्न पारौँ, पोखरा विमानस्थलमा भ्रष्टाचार भएको भन्ने संवाद बाहिर आएको होइन,
अब यो नेप्सेको नेता, वकिलको नेता चाहिँ गाडी चढेर हिँड्यो, भ्रष्टाचार गरेर किन भन्नु त भएन नि। होइन, संवाद त आयो, कागजमा देख्नु पऱ्यो नि त।
चलिरहेछ अहिले पनि अनुसन्धान।
होइन, त्यो अनुसन्धान चलिरहेको छ त राम्रो त नि, निष्कर्ष निक्लेको छैन। त्यसको निष्कर्ष निक्लेको छैन त भ्रष्टाचारी भन्नुपर्छ क्या। सर्वोच्च अदालतले चाहिँ यसले यो अभियोगमा चाहिँ यति पैसा भ्रष्टाचार गर्यो, यसलाई यति जेल सजाय भयो भनेर टुङ्गो लगाएपछि चाहिँ हामीले के गर्ने भने नेपाली जनताले, विश्व समुदायले चाहिँ he or she is corrupted, अनि यो अभियोगमा चाहिँ he or C यति वर्ष जेल र यति सजाय पाएको छ भन्न मिल्छ। तर अनुसन्धानका क्रममा पनि हामीले यो भ्रष्टाचारी वा यो होइन भन्न पनि मिल्दैन, किन अनुसन्धानलाई प्रभाव पार्नु हुँदैन।
त्यसो भए गणतन्त्रका महाराजाहरूबाट चाहिँ पहिला अनुसन्धान गर्नु पर्यो।
एउटा गर्नुपर्छ, ए सबैबाट गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
प्रचण्ड भनौँ, देउबा भनौँ, केपी ओली भनौँ, त्यहाँबाट सुरुवात गर्नुपर्छ। त्यसो भए
अनुसन्धान गर्न कसैलाई छोड्नु हुँदैन। राज्यलाई आशंका लागेमा, राज्यले प्रमाण भेटेमा, होइन,
अनि जनताले उहाँलाई घोषणा गर्नुभएको छ नि त, गणतन्त्रका राजाहरू घोषणा गरेको होइन हिजो।
अनि
भले अहिले शक्तिमा हुनुहुन्थ्यो, त्यो अर्को पाटो छ।
हो
हिजो उहाँले चाहिँ नि म्युजिकल चेयर बनाएर पटक पटक आफू चाहिँ सत्तामा बसिराख्ने, आफ्नो चाहिँ निगाहमा चाहिँ हरेक निकाय चलाउने, त्योभित्र व्यतिथि गरेको भने चाहिँ आरोप त जनताको छ त।
त्यही त यहाँलाई भन्छु हो। यहाँ त्यो आरोप छ, त्यो आरोपलाई के गर्नु पर्यो?
अनि यी मान्छेलाई अनुसन्धान गर्ने?
सरकारले चाहिँ स्पष्ट गरिदिनु पर्यो। कसरी स्पष्ट गर्नु पर्यो? अनुसन्धान गर्ने, गरेछ भने देखाइदिने र थुन्ने, जेल हाल्ने। थुन्ने भनेको त्यो कारागारमा त्यो अनुसन्धानको क्रममा थुनेर बेग्लै कुरा हो, होइन। जस्तै रवि लामिछानेजीको 10वटा आरोप थियो, एउटा एउटा गर्दै उहाँको घट्दैछ अहिले, होइन। अब भोलि फेरि यसरी घट्ने अभियोग लाएर त के अर्थ भयो त? पुष्टि हुने अभियोग लाग्नु पर्यो। आरोप लगाइसकेपछि सरकारले लागेको आरोपहरू पुष्टि हुनु पर्यो। अनि यस्तो आरोप लाउने कुरामा चाहिँ अख्तियारले, अदालतले स्वतन्त्र रूपमा छानबिन गर्न पाउनुपर्छ। हेर्नुहोस्, सम्बन्धित निकायहरूले, सिआइबीले, होइन, त्यहाँ हस्तक्षेप गृहमन्त्री प्रधानमन्त्रीको हुँदैन। त्यो प्रधानमन्त्री र गृहमन्त्रीले हिजो तपाईँले भने जस्तै पासपोर्टमा केपी ओलीले हस्तक्षेप गर्नुभयो हिजो, आज बालेनले गर्नुपर्ने उता हो नि भनेको हस्तक्षेप गरेको नगरेको हामीलाई थाहा छैन, होइन, तर गर्नु भएन। स्वतन्त्र निकायले इमान्दारीपूर्वक अनुसन्धान गर्नु पर्यो। अनुसन्धानमा देखिएका दोषीहरूलाई कारवाही गर्ने सरकारको काम छँदैछ। हेर्नुहोस्, जस्तै अदालतले हुँदैन, अदालतले 5 वर्ष जेल तोकिदियो भ्रष्टाचारमा कसैलाई भने सरकारले लडेर थुन्छ, थुन्नु पर्यो, होइन।
तपाईँहरूको आपत्ति हुँदैन।
अनि थुन्ने काम सरकारको, थुनिएन भने गल्ती गर्यो।
अर्को संवाद गरौँ, अर्को संवाद गरौँ। यो पनि महत्त्वपूर्ण संवाद छ, यसमा बहस सरकारले चलाइसकेको छ। यो संवाद हो ट्राफिक सम्बन्धीको रोल, जुन नियम कानुन छ पटक पटक उल्लङ्घन भयो सवारी चालकबाट र पदयात्रीबाट भन्ने चाहिँ गुनासो सरकारले सम्बोधन गर्नको लागि अत्याधिक चाहिँ नि चर्को चाहिँ नि शुल्क लगाउने भनेर चाहिँ घोषणा गरेपछि यो बहस सदनसम्म पुगेको छ। स्वाभाविक पाटो पनि हो, आम जनता जोडेको मुद्दा पनि हो र सरकारको दाबी छ कि यदि चाहिँ नि सडक दुर्घटना घटाउने हो भने यो गर्नुपर्ने आवश्यकता देखियो भनेर चाहिँ बहस अगाडि बढाएको छ। यसलाई तपाईँहरू कसरी हेर्नु भएको छ?
त्यो सकारात्मक छ। जस्तै तपाईँको के छ भने जस्तै 500 देखि 1500 रुपियाँ कता थियो नि त, एउटा सडक मिच्यो, तपाईँको जेब्रा क्रसिङ पार गरो, ड्रिङ्क्स गरेर मापासे चलायो भने चाहिँ तपाईँको थोरै पनिसमेन्ट थियो हेर्नुहोस् है। त्यसमा बढाउनै पर्ने थियो। मैले चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि अझै कम भयो हेर्नुहोस्, 50,000सम्म राखेर जस्तो लागेको छ होइन। जस्तै दुबईमा हेर्नुभयो भने 10.5 लाख रुपियाँ तिर्नुपर्छ एउटा कुनै पनिसमेन्ट गर्दाखेरि।
अझै बढी राख्नु पर्यो,
मैले चिनेको साथीले गरेको छ हेर्नुहोस्, अझै कम भयो हेर्नुहोस्, अझै ठिक गर्यो, अझै बढाउनुपर्छ हेर्नुहोस्।
सरकारले ठिक गरियो।
जस्तै तपाईँको 2 लाखको बाइक किने हुन्छ, 3 लाखको बाइक किनेको छ भने त्यसको 3 गुणा बढाइदिने पेनाल्टी।
ए
कुन लेभलको भनेर क्या, लेभल पनि हुन्छ नि गल्ती गरेको। जस्तै सामान्य लेन क्रस गर्यो त्यो बेलामा 10,000 5 गाडी अनुसारको चाहिँ मोटरसाइकल अनुसारको र चाहिँ पुनिसमेन्ट कुन खालको चाहिँ गल्ती गरेको क्या त्यो हेरेर।
गाडी अनुसारको चाहिँ नि जरिवाना बढाउने।
जस्तै रक्सी खाएर गाडी चलाउने मान्छेलाई बाइक चलाउने झ्यापबाट रक्सी कति खाएको छ, रक्सी ड्रिङ्क्स पनि गरेको छ, त्यस्तो मान्छेलाई के गर्ने भने हेभी पनिसमेन्ट गर्नुपर्छ हेर्नु। किन त्यो आफू त मर्छ मर्छ फेरि पुग्दैन पुग्दैन पुग्दैन।
50,000ले पुग्दैन त्यसो भए कति राख्नु पर्यो त्यसो भए?
त्यो कम्तीमा चाहिँ 10 लाख रुपियाँ पर्छ। ड्रिङ्क्स गरेर ड्रिङ्क्स पनि पर्सेन्ट हुन्छ क्या, त्यो कति खाँदा अब म खान्न मलाई थाहा छैन होइन, तपाईँको पर्सेन्ट हुन्छ त्यो केमा होइन।
ए 2 लाखको बाइक छ भने 10 लाखको चाहिँ
तपाईँको त्यो नाक छ नि त्यो मुखमा लाउँछ नि त्यो, त्यसलाई के भन्छ मापासे चेकर हो, त्यसले चेक गर्दाखेरि अब कति खाएको भन्ने कुरो त्यसले देखाउनु पऱ्यो, त्यसलाई सही रूपमा फेरि चेक गर्नु पऱ्यो होइन, 10 लाख लाउनुपर्छ म्याक्सिमम् पेनाल्टी चाहिँ पुग्दैन।
चेक गर्छ मापासे चेकले। तपाईँले त 10 लाख पो लाउनु पऱ्यो भन्नुभयो त। एक लाखले पुग्दैन, 50,000ले पुग्दैन।
म्याक्सिमम् पेनाल्टी 10 लाख लाग्यो भने त्यो 10 लाख रुपियाँ त्यसले त्यो तिर्नु परेपछि तपाईँ कसैले उल्लङ्घन गर्दैन।
कसैले पनि उल्लङ्घन गर्दैन।
किनभने यहाँ त के भयो भने यसो हिँड्यो 500 रुपियाँ तिर निक्ल्यो होइन, त्यही पनि कति चाहिँ भन्छन् गरेर त्यतिकै पनि निक्लिन्छन् होला जस्तो लाग्छ मलाई, थाहा छैन त्यो होइन।
त्यसपछि त 10 चोटि सोध्छ मान्छेले।
10 चोटि सोध्छ मान्छेले, अनि 10जनालाई तपाईँको चाहिँ 10-10 लाख तिर्नु परेपछि चाहिँ त्यो पत्रिका कान्तिपुरले छाप्छ, अरूले मिडियाले यहाँ माउन्टेन टिभीमा आउँछ, संसार आउँछ। अनि आएपछि तपाईँको के छ भने त्यो सबै जनताले थाहा पाउँछन्, ला 10 लाख रुपियाँ लाग्छ भनेर बरु गाडी चलाउँदै चलाउँदैनन्, बाइक चलाउँदै बाटो पनि खाली हुन्छ, अलिअलि राम्रै हुन्छ हेर्नुहोस्। भनेको यो पेनाल्टीको कुरा चाहिँ जसरी सुकुम्बासी हटाउनु राम्रो थियो त्यसै गरी त्यसको प्रशंसै प्रशंसा गर्नुपर्छ हेर्नुहोस् होइन।
ठिक छ। त्यसो
अनि अर्को एउटा उपाय पनि निकाल्नुपर्छ यहाँ चाहिँ फेरि यहाँ चाहिँ अर्को
विरोध भयो त सदनमा। त सदनमा के भन्नुभयो भने सांसदहरूले जनतालाई मात्र चाहिँ अङ्कुश लाउने अनि तिमीहरू चाहिँ छाडा हुने, त्यसपछि राज्यलाई पनि लगाउनु त।
यहाँ सांसदहरू
त्यसो भए राज्यबाट भएको चाहिँ जुन चाहिँ गल्ती हुन्छ त्यसमा पनि जरिमाना लाउनु त। त्यसो भए भन्नुभयो त ठिकै भने होइन यो
त्यो त फेरि ठिक हो। जस्तै मन्त्रीले गल्ती गर्यो भने के गर्ने? जस्तै तपाईँ आफै हेर्नुहोस्, कुनै मन्त्रीले बाटो चाहियो, बाटो ठुलो चाहियो, पार्किङ चाहियो होइन।
खाल्टा भयो भने के गर्ने त?
अब कुनै चाहिँ एउटा उसमा गयो भने तपाईँको चाहिँ स्कुलमा कार्यक्रममा गयो भने पार्किङ चाहियो होइन। अब यी
तपाईँले अघि दुबईको कुरा गर्नुभयो, दुबईमा त यस्तो सिस्टम बनाएको छ कि राज्यले त्यहाँ कसैले पनि गल्ती गर्न पाउँदैन। राज्यमा सत्तामा बस्नेले पनि होइन, नागरिकले पनि होइन, सबैलाई समान छ नि त त्यहाँ त। अब हाम्रो देशमा त कतै चाहिँ नि ट्राफिक लाइटै हुँदैन, कतै चाहिँ नि ट्राफिक नै हुँदैन, कतै लेन नै थाहा हुँदैन, कुन लेन हो, यो डबल लेनको सिङ्गल लेन हो भन्ने थाहा हुँदैन।
होइन होइन त्यो यहाँको कुरा
त्यस्तो अवस्थामा चाहिँ नि अनि नागरिक मात्रै चाहिँ नि अङ्कुश लाउनु पऱ्यो त भन्नुपर्छ, नागरिकमाथि मात्रै।
अनि यहाँको कुरा सही हो, त्यो त केही हदसम्म के छ भने जस्तै दुबईमा मानौँ वा कुनै विकसित कन्ट्रीहरूमा देशहरूमा के रहेछ भने तपाईँको चाहिँ त्यो जहाँ त्यहाँ गयो भने त्यहाँ ट्राफिकै नभए पनि त्यहाँ त्यो एउटा सिस्टम छ कि त्यो तपाईँको लाइटले नै त्यो खिच्छ फोटो होइन।
सिस्टम छ, पद्धति छ, बलियो छ त्यो सिस्टम। यहाँ पनि छ,
तपाईँको त्यो लेन मिच्यो भने त्यो फोटो खिच्छ। अब यहाँ चाहिँ कुनै कुनै चोकमा होला, सबैतिर छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् है।
यहाँ पनि छ, तर नभएको होइन, पर्याप्त छैन त्यो।
सिसी क्यामेराहरू पनि सबै उपत्यकाभित्र पनि सबैतिर छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्, अधिकांश चाहिँ छ तपाईँको चाहिँ। तर त्यहाँ चाहिँ के छ भने चाहिँ त्यो खिच्छ। जस्तै यहाँ मैले कोटेश्वरमा हेरिरहेको छु, यहाँ सातो बाटोमा, कोटेश्वरमा सातो बाटोमा, तपाईँको चाहिँ यता बल्खुमा, रानीपोखरीमा, सिंहदरबारको वरिपरि मलाई लाग्छ त्यो सेक्युरिटी मैले देखिरहेको छु छ होइन। तर काठमाडौँमा थानकोटमा पनि चाहियो, तपाईँको यता धुलीखेलमा पनि चाहियो, तपाईँको चाहिँ भक्तपुरतिर, ललितपुरतिर कुना कुनामा चाहियो हेर्नुहोस् यो अवस्था। अनि त्यो भयो भने के छ भने त्यहाँ दुबईतिर के हुँदो रहेछ, मैले सोधेको थिएँ एकजना प्रहरी साथीलाई पनि सोधेको थिएँ दुबईको मैले, जाँदाखेरि के भयो भने त्यहाँ चाहिँ त्यो बाइक पास गर्ने बेलामा वा गाडी पास गर्ने बेलामा त्यो जोडिन्छ अरे क्या पेनाल्टी। अब कतिपय त पेनाल्टी त त्यो गाडी बेच्दाखेरि त्यो बेच्दाखेरि छ नि बिक्री भएको पैसाले पनि तिर्न पुग्दैन अरे, त्यो हुँदो रहेछ क्या। भनेको त्यो खालको मेकानिजम चाहिँ छैन, त्यो राज्यको कमजोरी हो। किनभने त्यो मापासे चेक गर्दाखेरि त्यो मेसिन बिग्रियो वा त्यहाँको प्रहरीलाई चाहिँ कोही व्यक्तिसँग आग्रह पूर्वाग्रह राखेर बढी लेख्थ्यो भने के गर्ने, त्यो त भएन नि त।
अरू विषय पनि उठे, यदि राज्यको गल्तीबाट चाहिँ हुने समस्याहरू, खाल्डाखुल्टीहरू चाहिँ नि 24 घन्टाभित्र चाहिँ यदि नपुरिए राज्यलाई कारवाही गर्नु पर्यो।
ती कुरा हुनु पऱ्यो क्या। हो त्यो बेलामा चाहिँ के गर्ने, कुर्नु पऱ्यो, हो यस्तो हो गल्ती गर्नु पऱ्यो
बाटो गाडी गर्दा एक्सिडेन्ट भयो भने सम्बन्धित निकाय ठेकदारलाई कारवाही गर्नु पर्यो, यो त ठिकै होला नि त्यसो भए।
होइन, ठेकदारलाई होइन, राज्यका निकायलाई कारवाही गर्नुपर्छ। भौतिक मन्त्रीलाई चाहिँ त्यो सबै क्षतिपूर्ति दिलाउनुपर्छ, जेल हाल्नुपर्छ। हेर्नुहोस्,
यदि बाटो काट्दा एक्सिडेन्ट भयो भने
जस्तै उनले छ नि, उनले जस्तै भौतिक मन्त्रीजीले अस्ति म यो बाटो नबनाउनलाई म खुट्टा भाँच्छु भन्नुभयो नि, त्यो केही हदसम्म ठिकै पनि हो होइन। तर यदि भौतिक मन्त्रालयलाई भएका कमजोरीहरू चाहिँ का कारणले ठेकेदारलाई समस्या भयो भने जिम्मेवारीको मन्त्रीको खुट्टा भाँच्नु पर्दैन?
मन्त्री ए उहाँको पनि खुट्टा भाँच्नु पऱ्यो त्यसो भए।
अनि किन मतलब मन्त्रालयको कारणले, मन्त्रीको कारणले गल्ती भयो भनेदेखि जसरी पुनिसमेन्ट हुन्छ ठेकेदारलाई, त्यस्तै पुनिसमेन्ट त मन्त्रीलाई हुनु पऱ्यो, खुट्टै भाँच्नु पऱ्यो भनेर भन्दिनँ म। हेर्नुहोस् होइन, त्यस्तो असभ्य शब्द बोल्नु भएन हेर्नुहोस् होइन, तर त्यो त्यस्तो असभ्य शब्द बोल्नु हुँदैन हेर्नुहोस्, राजनीतिक शब्द होइन यो।
उहाँले त त्यही भन्नुभयो नि त्यसो भए।
तर के चाहिँ हो भने कडा कारवाही हुनु पऱ्यो।
उहाँले बोले संवाद हो, उहाँले बोले संवाद हो त्यो।
उहाँले बोले सम्वाद हो, उहाँले त्यो गल्ती नै बोल्नुभयो।
सुनिल लम्सालले बोल्नुभयो कि
सुनिल लम्सालले खुट्टा भाँच्छु भन्नु, खुट्टा भाँच्नु भनेर निर्देशन दिनु त गलत थियो, उहाँले पनि सच्याइसक्नुभयो, मेरो आशा त्यो छैन भनिसक्नुभयो। तर उहाँले कडा कारवाही गर्नुपर्छ भन्न खोज्नु भयो होला, तर मन्त्रीले चाहिँ बोले सच्यासी भइहाल्ने, उहाँलाई तुरुन्तै निलम्बन हान्नुपर्छ अनि थुन्नुपर्छ हो।
अनि कारवाही भयो त उहाँलाई,
यही केसमा पनि उहाँलाई निलम्बन गर्नुपर्ने हो।
देश विश्व भन्दाखेरि कारवाही भयो,
जस्तै जुन तपाईँको खुट्टा भाँच्छु भन्ने मन्त्रीलाई नि बालेन शाहले हटाउनु पर्थ्यो,
नेपालले चाहिँ सीमा मिच्यो भन्दाखेरि कारवाही भयो त।
अनि त्यो गलत हो। त्यो कारवाही त भोलि जनताले गरिहाल्छन् अर्को चुनावमा हेर्नुहोस् होइन, प्रधानमन्त्रीको आफ्नै कुरा छ होइन।
ए सत्तामा मान्छेलाई यही मात्रै हो।
तर जुन तपाईँको सुनिल लम्सालले भन्नुभयो नि खुट्टा भाँच्छु भनेर, यो केसमा चाहिँ प्रधानमन्त्रीले तत्काल निलम्बन गर्नु पर्थ्यो उहाँलाई।
सुनिल लम्साललाई
सानो कुराले त्यो कता नियुक्ति गरेको कुरामा दुईवटा मन्त्रीको जागिर गयो, एउटा मन्त्रीको जागिर तत्काल गयो, अर्कोलाई सचेत भयो क्यार होइन। अब यत्रो खुट्टा भाँच्छु भन्दा चाहिँ कारवाही पनि भएन, किनभने उहाँ बालेन शाह निकट हुनुहुन्थ्यो,
किन भएन रहेछ त्यसमा? ए बालेन शाह निकट भयो भने कारवाही भएन।
उहाँले चाहिँ अब सँगै सँगै घुमेको, गृहमन्त्रीसँग फोटोसोटो आइरहेको थियो हेर्नुहोस्। अनि त्यो अब त्यो भएर अब झुक्कियो भन्ने खालको भयो होला। अब त्यो मन्त्री झुक्किन्छ भने त बिग्रियो नि त, डक्टर झुकिएर चाहिँ एउटा खुट्टो अपरेसन गर्नुपर्छ, अर्को अपरेसन भयो भने के गर्ने होइन। भनेको जिम्मेवार पदमा बसेका नेताहरू मन्त्रीहरू चाहिँ अलिकति भए पनि जवाबदेही हुनु पर्यो, जनता र देशप्रति उत्तरदायी हुनु पर्यो।
जवाबदेही हुनु पर्यो
हेर्नुहोस्, जे पाते बोलेर हिँड्न मिलेन होइन। अब हामी एउटा जिम्मेवार व्यक्ति भनेर भन्ने मान्छेले चाहिँ फलानाको खुट्टा भाँच्नु पर्थ्यो, फलानाको खुट्टा टाउको काट्नु पर्थ्यो भन्नु त मिलेन नि त, हामीले मिलेन नि। हामीले के गर्ने, कडा भन्दा कडा सजाय हुनु पर्यो। त्यो केसम्म भन्न सकिन्छ, मन्त्रीलाई प्रधानमन्त्रीले निलम्बन गरेर थुन्ने, क्या थुन्ने,
सुनिल लम्साललाई।
जोसुकै गल्ती गर्ने मन्त्री व्यक्ति हुँदैन।
अब संवाद गरौँ त्यसो भए, अब संवाद काङ्ग्रेसको संवाद पनि जोडौँ नि त, हामीसँग टाइम कम छ, काङ्ग्रेसको संवाद गरौँ। अझै विवाद टुङ्गिया छैन, किन मत्थर भएन यो विवाद? दोषीको परस्पर हो दोषी, हामीसँग टाइम कम छ, दोषीको हो त।
काङ्ग्रेसको होइन, काङ्ग्रेसमा अब तपाईँको यो विवाद भनेको तपाईँको काङ्ग्रेसको स्थापना कालदेखिको विवाद हो हेर्नुहोस्, 7 साल अगाडिदेखि हो। त्यहाँ दुई तिनवटा गुट त्यो बेलामा थिए हेर्नुहोस् होइन, अहिले पनि त्यो गुट छ।
अहिलेको कुरा गरौँ न भन्नु खोजे।
अहिलेको दोषी तपाईँको यस्तो हो, दोषी तपाईँको के हुन्छ भने मैले भनेको होइन, हिजो जुन बेला शेरबहादुर देउवा पार्टी सभापति हुँदाखेरि यो अवस्था आउँछ भन्ने खालको एउटा जुन अनुमान गर्न नसक्नु भनेको उहाँको अदूरदर्शीपन हो हेर्नुहोस् है।
पार्टी फुट्छ भन्ने पनि संवाद चल्छ। त्यहाँबाट तपाईँहरू धेरै टाढा पुगिसक्नु भएको छ, धेरै टाढा पुगिसक्नुभयो तपाईँहरू।
अनि अर्को ग्रुपलाई चाहिँ तपाईँको जसरी बाइपास गर्नु चाहिँ अहिलेको विशेष महाधिवेशनको ग्रुप गल्ती पनि हो हेर्नुहोस् होइन।
अहिले पनि त्यही अवस्था छ तपाईँहरूको, अहिले पनि त्यही अवस्था छ, हिजो जे थियो आज पनि त्यही छ।
तर यो गुट हट्नुपर्छ, पार्टी एक हुनुपर्छ, काङ्ग्रेस एक हुनुको विकल्प छैन। जस्तै म अद्यावधि गरेको कार्यकर्ता म पनि क्रियाशील हेर्नुहोस् होइन, किनभने क्रियाशील अद्यावधि सबैले गरौँ, मेरो अनुरोध हेर्नुहोस्, महाधिवेशन 15 महाधिवेशन टार्गेट गरौँ होइन, किन क्रियाशील अपडेटमा चाहिँ ढिला नगरौँ हेर्नुहोस्। क्रियाशील अपडेटमा चाहिँ खोचे थापेर काम छैन हेर्नु, कि नेपाली काङ्ग्रेसको कार्यकर्ताले अब सर्वोच्चले दिइसकेपछि तपाईँको चाहिँ ल ठिक छ निर्वाचन आयोगले दियो बायस भयो भन्ने खालको आउन सक्थ्यो, तर सर्वोच्च अदालतले नि फलानु भनेर दिइसकेपछि कि काङ्ग्रेस छोड्नु पऱ्यो, काङ्ग्रेस हो भने त काङ्ग्रेसले भनेको टेर्नु पऱ्यो नि त। अब कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ताहरूले गगन थापा कि शेरबहादुर देउवा जोसुकै सभापति होस् किन टाउको दुखाउनु,
त्यसो तपाईँहरू चाहिँ नि गगन थापालाई सभापति मान्न तयार किन होइन त भन्नु खोजेँ कि?
हामी किन नमान्ने, मान्ने। गगन थापालाई सभापति नमानेको कुरै छैन,
शेखरले भेट्नु भएन, शेखर आउनु भएको छैन, पूर्णबहादुर खड्का चाहिँ नआउने नमान्ने कुरा
होइन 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 आउनु होइन, यस्तो हो, सर्वोच्च अदालतले काङ्ग्रेसको सभापति गगन थापा हो भनेर भनिसक्यो।
के को विवाद त त्यसो भए?
अनि पूर्व विवाद भनेको प्रक्रियाको विवाद हो।
अहिले विवाद के को त भन्नु खोजेँ,
त्यो प्रक्रिया भनेको चाहिँ अब विशेष महाधिवेशन पक्षधर एकलौटी रूपमा गयो भने राजनीतिक विवाद हो, अब आन्तरिक राजनीतिक विवाद हो, विवाद त्यो मिल्छ हेर्नुहोस् होइन, कन्फर्म मिल्छ, ढुकाउनुहोस् तपाईँ।
के प्रक्रिया भयो? होइन 15 महाधिवेशन आइसक्यो, अब 2 महिना पनि छैन, 3 महिना पनि बाँकी छैन तपाईँहरूको।
त्यही 15 महाधिवेशनलाई टार्गेट गर्नुपर्छ। अब हेर्नुहोस्, पूर्णबहादुर खड्काले निवर्तमान सभापति ल्याइसक्नु भएको छ, त्यो भनेको त स्वीकारेकै हो हेर्नुहोस् लेटर प्याडमा होइन। अब उहाँले नेपाली काङ्ग्रेसको सभापति कार्यवाहक सभापति भनेर हिजो लेख्नुहुन्थ्यो, त्यो सर्वोच्चको निर्देशनको भोलिपल्ट पर्सिपल्टदेखि नै उहाँले निवर्तमान भनेर लेख्न थालिसक्नुभयो। त्यसको अर्थ भनेको सभापति गगन थापालाई उहाँले पनि मान्नु भएको छ होइन, नमान्नु भएको भन्न मिल्दैन। तर क्रियाशील सदस्य अपडेटमा उहाँहरूको असहमति हो होइन।
तर त्यसमा पनि मेरो अनुरोध के छ भने उहाँ क्रियाशील अपडेट सबैले गर्नुहोस्।
गर्नुहोस्।
हेर्नुहोस्, महामन्त्री प्रदीप पौडेलजीहरूले, तपाईँको गुरु घिमिरेहरूले हामी आफै गएर घरैमा गएर दाईहरूलाई गराउँछु भन्नुभएको छ, बरु बोलाउनुहोस् होइन। तपाईँ सिनियर नेताहरूलाई म सभापति र म उपसभापति भनेर तपाईँहरूले पनि घमण्ड नगर्नुहोस्, विशेष महाधिवेशन पक्षधरहरूले होइन।
अब त्यसो 15 महाधिवेशनको कुरा गरौँ।
अनि 15 महाधिवेशन जानुहोस्,
15 महाधिवेशनको सभापति को त अब? गगन थापा फेरि?
15 महाधिवेशनको सभापति यदि यतापट्टिको टिम जुन छ त्यो मिल्यो भने चाहिँ उहाँहरूले चाहिँ अब शेखर कोइरालालाई सभापति बनाउने सम्भावना रहन्छ। तर अहिले चाहिँ अहिलेको 99% सम्भावना अब आउँदो सभापति गगन थापै हो।
अनि तपाईँको चाहिँ विचारमा को हुनुपर्छ भन्नुहुन्छ? गगन थापा नै सभापति हुनुपर्छ कि को हुनुपर्छ? गगन थापा पार्टीलाई आवश्यक हो
भने आवश्यकता पार्टी विचारमा चल्ने पार्टी हो हेर्नुहोस् होइन, व्यक्तिसँग खासै मलाई चाहिँ त्यो
अब शेखर सभापति हुन सक्दैन, पाउँदैन, त्यो समय छैन।
होइन म भन्दिनँ, म अहिले यो भनेर भन्ने अवस्था छैन। किनभने यतापट्टिको टिम मिल्यो भने जस्तै भने नि मैले प्रकाशमान सिंह, विमल निधि, कृष्ण सिटौला, पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला होइन, प्रकाश शरण महतहरू यो टिम जुन छन्, चन्द्र भण्डारीहरू होइन, को को शङ्कर भण्डारी दाईहरू भयो, त्यो जस 12, 15, 20, 25 जनाको टिम, त्यो पुरानो टिम मिल्यो भने चाहिँ एक चाहिँ छत्र भएर चाहिँ 20-25 जनाको पुरानो नेताहरूको टिम मिल्यो भने फलाना सभापति भनेर उहाँले घोषणा गर्नु पऱ्यो।
तर सम्भावना छैन, तर सम्भावना छैन।
उहाँहरूले चाहिँ सभापति प्रकाशमान सिंहले दाइले मै हो भन्ने, पूर्णबहादुर दाइले मै हो भन्ने, शेखर दाइले मै हो भन्ने, अब विमल निधि दाइले मै हो भन्ने, शशाङ्क कोइराला मै हो भन्ने भन्न थाल्यो भने कोही पनि हुँदैनन् स्योरै होइन।
आधा दर्जन सभापति यतातिर छन् भनौँ, यता गगन थापा मात्र एकजना।
यतातिर छन् हेर्नु सभापति कुरा गर्दा यता गगन थापा एकलौटी हुनुहुन्छ, अनि यताका पनि आदि उदिले गगन थापालाई सपोर्ट गर्नुहुन्छ हेर्नुहोस् भोलि क्या मेरो बुझाइमा। अनि यतापट्टि एक आइसके ऊ के अरे तपाईँको गोपालमान श्रेष्ठ आइसक्नुभयो होइन, अरू अरू केन्द्रीय समितिकै मान्छे 18-20 जना चाहिँ आइसकेको छ।
आधा त आइसके। देउबा अध्यक्षसम्म थिए त्यहाँ, देउबा छोडेपछि देउबाको चाहिँ बहिर्गमनसँगै धमाधम यता हुन थाले।
त्यसले गर्दा अब यो हुनुपर्छ भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा जान्ने हेर्नु जो भए पनि बरु सकेसम्म यो रासपाले दिएको गाइडलाइन अनुसार
अनि तपाईँ त बौद्धिक नेता हुन् त, को आवश्यक छ पार्टीलाई भने त तपाईँलाई थाहा छ नि।
सर्वसम्मत रूपमा चाहिँ होस् सभापति, मेरो मान्यता। अहिले पनि हेर्नु, मैले 13मा पनि त्यही भने हो, 14मा पनि त्यही भने हो, 15मा पनि त्यही भने हो, होइन।
अब गगन थापा हुनुपर्छ फेरि, नियमित महाधिवेशनको सभापति गगन थापा हुनुपर्छ।
सर्वसम्मत रूपमा सभापति हुनुपर्छ होइन।
अनि तपाईँले भन्नु सक्नु पऱ्यो नि त भन्नु खोजे।
मैले भनेको के हो भने सभापति गगन थापा हुने सम्भावना 99% छ, फेरि त्यो छ, तर जसरी भए पनि सर्वसम्मत रूपमा सभापति होस् भन्ने मेरो चाहिँ चाहना हेर्नु
यसरी त्यसो भए गगन थापा चाहिँ सभापति हुने चाहिँ प्रबल सम्भावना छ अहिलेको अवस्था हेर्दाखेरि।
छ। प्रबल म्याक्सिमम सम्भावना छ, प्रबल मात्रै होइन, प्रबलभन्दा पनि अझै बढी हुनु होइन, लगभग स्योरै जस्तो छ।
सभापति नै हो नि, त्यसो भए सभापति नै हो।
लगभग स्योरै तपाईँको चाहिँ 14-15 महाधिवेशनपछि लगभग स्योर सभापति छ, यदि अनिष्ट भएन भने। अनिष्ट भनेको कस्तो त भन्दाखेरि तपाईँ कस्तो अनिष्ट भन्दाखेरि यता सबै मिलेर एकजना आयो भने एक नम्बरसम्म त्यति मात्रै हो होइन,
यता मिलिहाले एकजना आयो भने त्यो चान्स भनौँ, त्यो सम्भावना कमजोर छ।
त्यो सम्भावना कम छ।
त्यहाँ सबै सभापति पनि
किनभने त्यहाँ सभापतिका उम्मेदवार हुनुहुन्छ, एक अर्कोलाई नमान्ने चलन छ। अब यतापट्टि गगन थापाको विकल्पमा कोही पनि छैन। विश्वप्रकाश शर्माले चाहिँ उहाँले योचोटि म होइन भन्नुभएको छ, प्रदीप पौडेल, गुरुराज घिमिरे दाईहरूले उहाँहरूले चाहिँ म सभापति उठ्छु भन्नुभएको छैन कसैले पनि। अनि उहाँहरूको त्यति धरातल बलियो छ जस्तो लाग्दैन मलाई सभापतिका लागि है, अरूमा त राम्रै छ। अनि जस अनि अर्को पनि छ हेर्नुहोस्, अब सिनियर नेतृत्वले चाहिँ जे जे भए भइगयो, हिजो जसले गल्ती गरे पनि चलाओ भाइहरू तिमीहरू भनेर छोडिदिए हुन्छ हेर्नुहोस्, एउटा त्यो पनि छ है, विकल्प छैन। अब झगडा गरेर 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 के गर्ने, काङ्ग्रेस बन्डी बनाउनु पऱ्यो, ल भाइ हो गगन भाइ चलाऊ तिमीले गर भनेर चाहिँ शेरबहादुर देवालले बरु फेसबुकमा स्ट्याटस लेखेको हुन्छ अब मैले लेखेको, किनभने यतापट्टि बलियो भएन भने के गर्ने।
अब शेर देवालले त के कुरा गर्नु त, उहाँले त छोडिसक्नुभयो त, उहाँको चाहिँ अब चाहिँ कुनै सम्भावना पनि छैन।
अनि त्यो टिम त शेरबहादुर देवा र गगन थापा टिम भनेर आउँछ नि त मिडियामा, जहाँ पनि तपाईँहरूको मिडियामा प्रतिष्ठित मिडियाहरूमा होइन। त्यो टिमले चाहिँ के छ भनेदेखि कि त्यो भन्नु पऱ्यो कि त एउटा सभापति चुनेर लडेर हिँड्नु पऱ्यो। अब हेर्नुहोस् त, गगन थापासँग लड्दा हार्यो भने शेखर कोइरालाहरूले के मुख तपाईँ हेर्नुहोस् त, होइन मैले छोडेको छैन, म चाहिँ तपाईँको यस्तो हो, मेरो टिम चाहिँ तपाईँको काङ्ग्रेस टिम हो, म ग्रुप होइन।
तपाईँले तपाईँको टिम छोडिसक्नुभयो, अनि तपाईँले तपाईँको टिम छोड्नुभयो। काङ्ग्रेस टिम।
हेर्नुहोस्, म गगन थापाको पनि कार्यकर्ता हुँ, म शेखर कोइरालाको पनि हुँ, शेरबहादुरको सबैको हो। तपाईँ दोइचुरे पनि फेरि होइन, डेमोक्रेसीको विचारको म दोइचुरे पनि होइन भनेको होइन।
ए तपाईँ दैचुरे? ए
जस्तै के हुन्छ भन्दा मैले सबैतिर लाग्छ दोइचुरा भन्ने हुन्छ नि, अब मैले के पोजिसन ल्याएको छ हजुर, दोइचुरेको पनि छैन त्यहाँ।
दैचुरे को त त्यसो भए तपाईँको पार्टीभित्र को त?
दोइचुरे भनेको चाहिँ हनुमान चाहिँ छन्, धेरै छन् हेर्नुहोस् होइन। हनुमान भनेको चाहिँ, हनुमान चाहिँ के छ भने म चाहिँ एउटा डेमोक्रेसी को तपाईँको चाहिँ फलोवर, डेमोक्रेसीलाई मान्ने मान्छे र कङ्ग्रेसले चाहिँ डेमोक्रेसी बचाउन सक्छ भनेर विश्वास हिँडेको मान्छे, एउटा काङ्ग्रेसको कार्यकर्ता हो म, स्पष्ट भन्नुपर्दाखेरि हेर्नु।
तपाईँ के भित्र पर्नुभयो त्यसो भए? तपाईँलाई सोधिनँ मैले, तपाईँ के भित्र हुनु? दैचुरे कि हनुमान? त्यो त काङ्ग्रेसमा कोही पनि छैन, त्यो त काङ्ग्रेसमा कोही पनि छैन, को छ त? अब अन्तिम प्रश्न, टाइम कम छ। राष्ट्रको चाहिँ समितिबाट भनौँ प्रदेश खारेजीको घोषणा गरेको छ, सामर्थ्य पुगेको दिन हामी सब खारेज गर्छौँ भनेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो अन्तिम प्रश्न हो।
त्यो एकदम राम्रो एजेन्डा हो, तर उहाँहरूले चाहेको भए तपाईँको अहिले पनि त्यो प्रदेश संरचना खारेज गर्न सक्नुहुन्छ, उहाँले त्यो खालको माहौल बनाउन सक्नुहुन्छ।
काङ्ग्रेसले ल्याएको होइन यो,
अनि त्यो काङ्ग्रेसले ल्याए पनि, एमाले ल्याए पनि, माओवादीले ल्याए पनि प्रदेश संरचना चाहिँ एक नम्बर चाहिँ समानुपातिक र प्रदेश संरचना खारेज।
गलत छ यो, त्यसो भए खारेज गर्नुपर्छ।
त्यसपछि एजुकेसन हेल्थ निःशुल्क मैले पटक पटक भनिरहेको छु, हेर्नुहोस्।
ए तपाईँ यसको पक्षमा हुनुहुन्छ
प्रदेश खारेजको पक्षमा छ नि हामी।
किन?
प्रदेश संरचना किन चाहिन्छ यत्रो? तपाईँ हेर्नु त त्यो मन्त्रालय बिना कामको विराटनगरमा गएको अस्तिमा हेर्नुहोस् होइन, कङ्ग्रेसको कार्यक्रममा गएको थिएँ म 29-30 गते। प्रदेश मन्त्रीहरू, झन्डावाल गाडीहरू, क्यान्टिनहरू, यो सिंहदरबारभन्दा ठुला क्यान्टिनहरू यो गऱ्यो भने अहिले गफका भरमा होइन, हेर्नुहोस् प्रदेश संरचना खारेज गऱ्यो भने खारेज त्यो दस्तावेजमा त के के लेख्छ कम्युनिस्टले माओवादीको दस्तावेज हेर्नुभयो 64 सालको भने पुरै देश कायापलटै हुने बनाएको थियो।
त्यसो भए बालेनको यो कदममा ताली बजाउनुहुन्छ तपाईँ राष्ट्रको कदम? बालेनको कदमलाई दस्तावेज पारित भइसक्यो
चेन्ज हुँदै हुँदै काङ्ग्रेसीकरण पुरै भयो माओवादीको एजेन्डा।
सिङ्गापुर।
हेर्नुहोस्।
हस्, मैले टोकेँ।
Thank you,
यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् हस्।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गऱ्यौँ। उहाँले भने जस्तै देशको आवश्यकता के हो त्यो कुरा चाहिँ सबैले गहन छलफल गर्नुपर्ने बेला आएको छ र आजको संवाद केन्द्रित थियो देश भ्रष्टाचारमा फसेको छ, त्यसबाट चाहिँ देशलाई मुक्त गर्नको लागि सरकारले कदम चाल्नुपर्छ ताकि निष्पक्ष रूपमा सरकारका मान्छेमाथि पनि प्रश्न उठेपछि अनुसन्धान हुनु पर्यो र विपक्षीहरूमाथि पनि अनुसन्धान हुनु पर्यो, जो कोही माथि पनि अनुसन्धान सरकारले गर्न सक्नुपर्छ र प्रमाण भेटेको खण्डमा चाहिँ नि सबैलाई सजाय दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।